उद्घोषक महोदय, यस सभाका सभापति महोदय, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित सज्जनवृन्द तथा पत्रकार बन्धुभाइहरू, यसमा करिब करिब सबै कुरा आइसकेछ। म पहिले यहाँलाई परिचय दौँ। महोत्तरी जिल्ला अन्तर्गत पुरानो सहरबा गाउँपालिका वार्ड नम्बर 5 थियो, हाल पिपरा गाउँपालिका वार्ड नम्बर 5 मा उहाँ बस्दै उहाँको घरै छ, मेरो पनि घर त्यही गाउँमा छ। र हामी त्यो गाउँको करिब 100 जना काठमाडौँमा छौँ र हामीले सहरबा समाज भनेर संस्था छ र यो संस्थाले पनि योमा हात बढाएर के हुँदैछ त गाउँमा, कहाँ के हुँदैछ भनेर लगाउँदाखेरि जुन पहिलेको वक्ता साथीहरू भन्नुभयो त्यही कुरामा हाल यहाँहरूलाई मैले रिपिट गर्न खोजेको होइन। जोर केमा भने हालसम्म कुनै कारवाही गरेको देखिन्न। आश्वासन राम्रो देखिन्छ, काम गरेको हेर्दाखेरि देख्ने, तर रिजल्ट नआएजेलसम्म त्यो काम कहाँ छ, के हुँदैछ, त्यो सम्बन्धमा हामी अज्ञात छौँ, केही थाहा छैन। त्यो कुन अवस्थामा छ त हाम्रो मुसाफिर झा र उहाँको दम्पति कुन अवस्थामा हुनुहुन्छ, मृत अवस्थामा हुनुहुन्छ कि जिउँदो अवस्थामा हुनुहुन्छ, त्यसको यहाँहरूको जोर मार्फत यी कुरा सरकारले सार्वजनिक गरोस् छिटोभन्दा छिटो भन्ने हाम्रो माग हो। यसमा एउटा कुरो म के थप्न चाहे भने यहाँहरूले विचार गरेर त्यो कुरो पत्रिकामा दिनुपर्छ। हामीले त्यो जनकपुर र जलेश्वर जाने मूल बाटो राजमार्ग भन्दा 50 देखि 60 मिटरको बिचमा त्यो बाटो छ। 50-60 मिटरको दूरीमा उहाँको घर छ मुसाफिर झाको। त्यो दिनमा उहाँले 10:30 बजे राति सुत्नु भएछ। 10:30 बजे राति सुतेको मान्छे बिहान उठ्दा छैनन्। त्यो के छैनन् त? झुल छैनन्, त्यसमा डस्ना छैन, सिरक छैन, पुरै केही छैन। र यसमा त्यो पहिलेको जुन अनुसन्धान गर्न आउनुभएको तह तब्काबाट उहाँहरूले त्यसको पिक्चर लानुभएछ, ब्लड देखियो थियो, खाटमा देखियो थियो, निशानहरू कुनै पाइपको नजिकमा देखिएको थियो। त्यो उहाँहरूले त्यो बेलाको लिनुभएको कुरो यहाँहरूलाई मैले दुईटा के अवगत गराएँ भने यी प्रमाणहरू फेला पर्दा पर्दै पनि हालसम्म हामीले केही जानकारी पाएका छैनौँ, त्यो जानकारी होस्। अर्को हाइवेको 50 मिटर भित्र बाटोमा यस्तो कार्य हुन्छ, यस्तो कार्यहरू हुँदाखेरि जनता कहाँ छन् त? जनताको सुशासन कहाँ छ त? यी सुशासन काम भएको देखिन्छ त? यहाँ प्रश्नवाचक चिन्ह आउँछ। त्यसैले यहाँहरूसँग विनम्र अनुरोध के गर्छु भने यो कुरोलाई एउटा गरिब दिनदुखी एउटा निसायमाथि यो जुन घटना भएछ त्योलाई उजागर सबैजना मिलेर हाम्रो यो सहरवा समाजले पनि यसमा लागेछ। इन्जिनियरिङ संस्था जति 49वटा 251वटा जुन लागिराखेछ यो अनन्तसम्म लागिरहनेछ भन्ने विश्वास दिलाउँदै मेरो समयको अवधि ठिक्कको कुरो पनि दोहोऱ्याउनुभन्दा कुनै मैले उपयुक्त देखिराखेको छैन। यहाँहरूसँग अन्तमा विनम्र अनुरोध गर्दै यो केसलाई उजागर गरेर यहाँहरूले गर्नुहुनेछ भन्ने आश लिँदै यहाँहरू समक्ष बिदा लिन्छु। हस्त।
हाम्रो यो कार्यक्रम लामो छैन। अब म मैथिली ब्राह्मण महिला समाजका केन्द्रीय अध्यक्ष अनिलाजीलाई आफ्नो महिलाको तर्फबाट र वास्तविक स्थितिको बारेमा पनि दुई शब्द राखिदिन अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। आजका यो पत्रकार सम्मेलनका अध्यक्षता गरिराख्नु भएको अध्यक्ष महोदय र यहाँ मञ्चमा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरूमा सबैमा मेरो नमस्कार। म अञ्जला झा, मैथिल महिला समाजका केन्द्रीय अध्यक्ष तथा मैथिल ब्राह्मण सभाका उपाध्यक्ष। म कुरा दोहोऱ्याउँदैन, सबै जति दोहोऱ्याए पनि कुरा त्यही हो, घटना भएको सत्य तथ्य त्यही हो। म खालि तपाईँहरूको मार्फत यही एउटा भन्न चाहन्छु कि जब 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 मान्छे थाकिन्छ र कहीँबाट न्याय आउँदैन भने हाम्रा नेपालका मिडियाहरूले धेरै साथ दिएका छन्। त्यही मिडियाहरूको साथको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। किनभने प्रदेशका स्थानीय तहका मिडिया साथीहरूले पनि साथ सक्नु भएन यसलाई धेरैभन्दा धेरै उजागर गर्न, र प्रहरी प्रशासनले पनि सकेन र जवाफ आइसक्यो, खोज्दैछु खोज्दैछु। एउटै कुरा भन्न चाहन्छु कि नागरिकहरूले कसरी विश्वास गर्ने कि यो देशमा हामी बाँच्छौँ? आज राति नै मलाई उठाएर लग्यो भने के गर्ने? अब त त्रास फैलिसकेको छ हाम्रो गाउँमा, हाम्रो टोलमा, हाम्रो समाजमा। वृद्ध वृद्धाहरू त झन्नै आत्तिसक्नु भएछ। युवाहरूलाई लग्यो भने केही फिरौती माग्छ, काम गर्छ, के गर्छ? त्यस्ता वृद्ध वृद्धाले कसलाई के बिगारेको थियो र कुन ऋषिले त्यस्तो लगेर बेपत्ता पार्यो कि आजसम्म? र पुलिस प्रशासनले चाह्यो भने, म फेरि यो कुरा दोहोऱ्याउँछु भने, प्रशासनले चाह्यो भने यो असम्भव कुरा होइन कि खोज्नलाई, कि लास कि सास। त्यसकारण सिबिआईले यदि चाह्यो भनेर तपाईँहरूले यसलाई, पत्रकार मित्रहरूले यसलाई उजागर गर्नुभयो र राज्यलाई दबाब दिनुभयो भने सायद यो खोजी नीति अगाडि बढ्छ यो कार्य, र हामी विश्वस्त छौँ कि हामीलाई खोजेर दिनुहुन्छ। नभए अब त्यही हो, आन्दोलन गरिरहेको छु, गरिरहेको छु र राज्य यस्तो हो भने त्यो धिक्कारै हो कि अहिलेसम्म पत्ता नलाग्नु र पीडित हुनु र त्रास फैलिनु र सबै त्रसित छन्। त्यसकारण म एउटा महिलाको नाताले पनि हेर्नु, त्यो महिलालाई के बित्या होला, त्यो एउटा विधवा बुहारी घरमा, एउटा अपाङ्ग छोराको श्रीमती घरमा तिनीहरूलाई अहिले कस्तो दिन बितिरहेछ, तिनीहरूको खाना लाउनेदेखि लिएर उनीहरू चाहेर पनि केही गर्न सक्दैन। त्यसकारण हामी साथ छौँ र हामी साथ रहनेछौँ। यही प्रतिबद्धता गर्दै म फेरि पत्रकार मित्रहरूलाई यसलाई उजागर गरेर तपाईँहरूलाई धेरैभन्दा धेरै मिडियाको तर्फबाट अगाडि यो कुरालाई लगेर सरकारलाई दबाब दिएर कि के गरेर सिबिआई जाँच गर्न लगाइदिनुहोस्, यसैको माग छ। र सरकारसँग पनि यही माग छ हाम्रो कि यो छिटोभन्दा छिटो पत्ता लागोस्। जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँ दम्पति, अब त हामी त्यो बाहेक केही सोच्न पनि सक्दैनौँ कि उहाँहरू जीवित पनि हुनुहुन्छ होला। त्यसकारण जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई ल्याइदिनुहोस्, त्यही माग गर्दै म अहिले बिदा दिन्छु र पत्रकार मित्रहरूलाई फेरि पनि धन्यवाद दिन्छु।
महोत्तरी जिल्ला पिपरा गाउँपालिका वार्ड नम्बर 5 सहरमा निवासी मुसाफिर झा र उहाँको श्रीमती गीता देवी झा यही 2077 फागुन 10 गते राति आफ्नो निवासमा सुतिरहेको अवस्थामा अज्ञात व्यक्तिहरूद्वारा बेपत्ता पारिएको कुरा सबैमा अवगत नै छ। साथै बेपत्ता पारिएको भोलिपल्टदेखि स्थानीय प्रशासन र प्रहरीले पनि छानबिनको नाममा औपचारिकता मात्र निभाइरहेको कुरा पनि कसैबाट छुपेको छैन। सबै नेपालीहरूले बाँच्न पाउने र ज्यानको सुरक्षाको हक हुने संविधान प्रदत्त अधिकार हो र यस अधिकारलाई अन्तर्राष्ट्रिय कानुन र अभिसन्धिहरूले पनि स्वैच्छिक होइन बाध्यात्मक बनाएको छ। नेपालीहरूको यस अधिकारलाई रक्षा गर्न र कुनै पनि किसिमले उल्लङ्घन हुन नदिने नेपालको संविधान र प्रचलित कानुनहरूले सङ्घीय सरकार र त्यसै सरकार अन्तर्गत रहेका स्थानीय प्रशासनलाई अधिकार दिएको छ। आधिकारिक निकायले यसलाई कुनै पनि बहानामा आलटाल गर्ने र कर्तव्य पालनको नाममा औपचारिकता मात्र निभाउन मिल्दैन। मुसाफिर झा दम्पतिको बेपत्ता पारिएको यतिका दिन बितिसक्दा पनि स्थानीय प्रशासनले प्रभावकारी पहल नगर्नुलाई हामीले स्थानीय प्रशासनले आलटाल गरिरहेको र कर्तव्य पालनको नाममा औपचारिकता मात्र निभाइरहेको, साथै यसले आपराधिकहरूलाई सघाउ पुग्ने र अपहरित व्यक्तिको जान समेत जान सक्ने सम्भावनाको रूपमा हामीले लिएका छौँ। स्थानीय प्रशासनको यस कर्तव्यको पालनाको नाममा औपचारिकता मात्र निभाउनु र अहिलेसम्म गरेको कामको कुनै परिणाम नआउनुले यस स्थानीय प्रशासनबाट अपहरित दम्पतिको ज्यानको सुरक्षा वा यथार्थ स्थिति सार्वजनिक हुन सक्ने र दोषीहरू पत्ता लागेर दोषीहरूमाथि कडा कारबाही हुन सक्ने हामीले आशा र विश्वास गर्न कुनै आधार रहेन। त्यसर्थ चीनका सामाजिक सङ्घ संस्थाहरूले संयुक्त रूपमा नेपाल सरकारको ध्यान आकर्षण गराउँदै यस विज्ञप्ति मार्फत आग्रह गर्दछौँ कि स्थानीय प्रशासनबाट अपहृत दम्पतिको ज्यान सुरक्षा यथास्थिति सार्वजनिक हुन सक्ने र दोषीहरू पत्ता लागेर दोषीहरूमाथि कडा कारबाही हुन सक्ने हाम्रो विश्वास नरहेकोले उक्त घटनाको निष्पक्ष जाँच गर्न सिआइबी टोली गठन गरियोस् र त्यस टोलीबाट उक्त घटनाको निष्पक्ष जाँच गराई अपहृत दम्पतिको यथार्थ स्थितिबारे सार्वजनिक गरी दोषी पत्ता लगाई दोषीहरूमाथि कडाभन्दा कारबाही गरियोस् भनेर हाम्रो माग छ। र यदि आजको मितिले 3 दिनभित्रमा पनि उक्त घटनाको निष्पक्ष जाँच गर्न सिआइबी टोली गठन गरी अपहरित दम्पतिको यथास्थिति सार्वजनिक गर्न पहल गरिएन र दोषी पत्ता लगाई सार्वजनिक पहल गरिएन भने यो संस्थाहरू जिल्ला प्रशासन कार्यालय घेराउ लगायतका चरणबद्ध रूपमा कडाभन्दा कडा आन्दोलनको कार्यक्रमहरू अगाडि बढाउन बाध्य हुने कुरा जानकारी गराउन चाहन्छौँ। यसबाट हुन सक्ने कुनै पनि घटनाको पूर्ण जवाबदेही सम्बन्धित निकायहरूले हुने समय कुरा जानकारी गराउन चाहन्छौँ। र अर्को पानामा त्यो 49वटा संस्थाको नाम रहेछ जो सायद पढेर सुनाउनु पर्दैन होला। र अब म यस कार्यक्रमको सभापतिजीलाई आफ्नो दुई केही जिज्ञासा छ भने राखौँ, होइन भने साथीहरूको कुनै जिज्ञासा छ भने उहाँ समक्ष राखौँ, होइन भने उहाँले विसर्जन गरिदिनु हुन अनुरोध गर्दछु।
दुखद घटना लिएर आएका छौँ। अब यही फागुन महिनाको 10 गते राति मध्यरातमा मुसाफिर झा र उहाँको श्रीमती गीता देवी झालाई उहाँले सुतिराखेको ओछ्यान, मच्छर झुलभन र तकिया समेतै उहाँलाई गायब गरिएको छ। र यसको लागि पहिला सुरुमा स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारको गृह मन्त्रीजीलाई सिडिओ कार्यालयमा सिडिओ सरलाई हामीले ज्ञापन पनि दिएका थियौँ र हाम्रो अध्यक्षजीले भने जस्तै हामी अनुसन्धानको प्रोसेसमा छौँ। पोलिग्राफिक टेस्टमा 98% झुटो देखियो। यो कुराको पनि झन्डै 10-12 दिन भइसक्यो। अब एक नम्बरमा त जस्तै दुईजना म आफू पनि त्यो घटनास्थलमा गएको थिएँ। घटनास्थलमा जाँदाखेरि उहाँहरू कर्मचारी भए पनि उहाँहरूको घरको स्थिति अत्यन्तै दयनीय छ। शारीरिक हिसाबले पनि यसो फोटोमा हेर्दा पनि उहाँहरू स्वस्थ देखिनुहुन्न र उहाँहरू सुतेको रुमलाई एउटा कोठाली माथि छ, 3-4 स्टेप माथि छ, एउटा कोठाली तल छ। उहाँहरूको रुम पनि छुट्टा छुट्टै थियो र उहाँहरूलाई ओछान समेतै बेपत्ता पारियो। उहाँको दुईटा छोरा छन्, एकजना पङ्कज झा थिइन्, उनको मृत्यु भएको छ, एउटा बुहारी र 3टा बच्चाहरू छन् साना साना। त्यसपछि हामीले भेट्दाखेरि अब अर्को बच्चा मनिष झा त्यतिखेर त्यहाँ हुनुहुन्थेन, दुईजना घरमा बुहारीहरू थिए। अब यो मान्छे अपहरणै गर्नुपर्छ जस्तो हामीलाई पनि लागेन, यस्तो सामान्य परिवारको मान्छेलाई किन अपहरण गर्यो त? यसको कारण खोज्दै जाँदाखेरि दुईटा कारण त्यो मनिष भाइ लगायतका समाजसँग सोद्धाखेरि एउटा कारण उहाँले एउटा मोहीको जग्गामा साक्षी बस्नु भएको छ अरे, अर्को भनेको उहाँको जलेसरबाट जनकपुर जाने जुन हाइवे छ त्यो हाइवेमा 14 कट्ठा जग्गा छ उहाँको र त्यसको पछि भारतीय व्यापारीहरूले प्लटिङ गर्दैछ, उहाँहरूको हात त्यसमा हुन सक्छ भन्ने एउटा आशंका हो। अब यो घटनालाई दुईटा दृष्टिकोणले हामी हेरौँ। एक त उहाँहरू जीवित हो या मृत हो, कि त हामीलाई सास कहाँ छ कि लास कहाँ छ त्यो चाहियो। अब जीवितै छ भने उद्धार गरौँ उहाँहरूलाई, यदि मृत अवस्थामा छ भने दोषीलाई यो राज्यको कानुन अनुसार कडाभन्दा कडा कारवाही गर्नु पर्यो। अब अर्को कुरा उहाँका जुन फ्यामिलीका छोरा बुहारीहरू छन् उसलाई उसको जिम्मेवारी यो देशको सरकारले लिनु पर्यो है। उसको मातापितालाई गार्जियनलाई गायब गरिसकेपछि किन 1-1 लाख 1.25 लाख यो देशमा पुलिस छ, सशस्त्र छ, जनपद छ, ट्राफिक छ, आर्मी छ, त्यो हामी गरिब जनताले जुन कर तिर्छौँ त्यो त हाम्रै सुरक्षाको लागि न हो। त्यसो भएर उहाँको फ्यामिलीको आर्थिक जिम्मेवारी, गार्जियनसिप यो राज्यले लिनुपर्छ। त्यो स्थानीय सरकारले लिने हो कि प्रदेश सरकारले लिने हो कि केन्द्रीय सरकारले लिने हो? हामी अहिले पनि आश मारेका छैनौँ। हाम्रो अहिले पनि भगवान्सँग प्रार्थना गर्छौँ कि उहाँहरू जीवित भइदियोस् है। त्यो मान्छेभन्दा अब तिनका फ्यामिलीले बाबुआमा गुमाएको छ, गार्जियन गुमाएको छ। यदि सास छैन भने लासै कहाँ छ त, कस्तो अवस्थामा छ, कति यातना दिएर मारियो, कुन कारणले मारियो, त्यो कुरा थाहा हुनु पर्यो। र हामीले निश्चित रूपमा सिडिओ साहबबाट, एसपी साहबबाट, प्रदेश सरकारको पुलिस प्रशासनबाट अब विश्वासको अवस्था छैन। हाम्रो कुनै पनि 22 दिनमा कुनै पनि इन्फर्मेसन उहाँहरूले कलेक्सन गर्न सक्नु भएन। त्यसो भएर एक सूत्रीय माग के छ भन्दाखेरि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यो केसको जाँच गरोस्। सिआइबीले जाँच गरेर सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारवाही होस् भन्ने हाम्रो माग छ। र यसैको सिलसिलामा राष्ट्रिय इन्जिनियर सङ्घले 4 दिन अगाडि पनि माइतीघरमा धरना गरेको थियो र आज पनि हामी बेलुका 4 बजेदेखि 6 बजेसम्म धरना गर्दैछौँ। र यसमा हजुरहरू मार्फत जति पनि सङ्घ संस्थाहरू छन्, हामीसँग 51वटा संस्थाको बाध्यता छ र साथीहरू महोत्तरीबाट, धनुषाबाट, सप्तरीबाट पनि साथीहरूको उपस्थिति छ र हामी अहिले माइतीघरमा धरना गर्दैछौँ ताकि यो कुरा राज्यसम्म जाओस्। त्यसो भएर हजुरहरूलाई हामीले भन्नुपर्ने कुरो के छ भने कि यसको एक सूत्रीय सिआइबी जाँच होस्, सत्य तथ्य फेला थाहा होस् र त्यो फ्यामिलीको दायित्व यो यहाँको चाहिँ राज्यले लियोस्। यो भन्दै म आफ्नो शब्द अन्त गर्छु। धन्यवाद। हजुरहरूलाई के सोध्नुपर्ने छ?